उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने एमाले काङ्ग्रेसको तयारीमा शेखर पक्षले साथ नदिएपछि हच्कियो सरकार। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने, इन्दिरा राणा मगरको विगतको योगदानलाई हेरेर पनि महाअभियोगको प्रस्ताव ल्याउनु खेदजनक छ। जनजातिको छोरीमाथि गरिएको अपमान स्वीकार्य हुँदैन। काङ्ग्रेसकै एक तिहाई सांसदले हस्ताक्षर नगरेपछि अड्कियो उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने षड्यन्त्र। उपसभामुखलाई महाअभियोग लगाउन उपेन्द्र यादवलाई तर्साउँदै एमाले काङ्ग्रेस। इन्दिरा राणा मगरले अमेरिकाबाटै भनिन्, सरकारले प्रतिशोधपूर्ण व्यवहार गर्यो, एक एक जवाब दिन्छु, मैले गल्ती गरेको छैन। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख बनेकी इन्दिरा राणा मगरलाई पदबाट हटाउनका लागि एमाले काङ्ग्रेसले फेरि अर्को षड्यन्त्र रचेका छन्। एक वर्ष अगाडि पनि उनीविरुद्ध महाअभियोग लगाउने चर्चा चलेको थियो, तर हिजो आफ्ना सांसदलाई बोलाएर खाली कागजमा हस्ताक्षर गर्न लगाएपछि यसले नयाँ तरङ्ग सिर्जना गरेको छ। एकातर्फ एमाले काङ्ग्रेसका सांसदहरूलाई ढ्यापढ्यापे र औँठाछापको उपनाम दिइरहेको अवस्थामा तिनै सांसदहरूले पार्टी कार्यालयमा गएर खाली कागजमा औँठाछाप लगाएर आएका छन्। प्रचण्डले भने, इन्दिरा राणा मगरलाई हटाउने प्रयास खेदजनक छ। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट उपसभामुख बनेकी त्यसैमाथि जनजाति पृष्ठभूमिकी र समाजसेवी समेत रहेकी इन्दिरा राणा मगरलाई पदबाट हटाउँदा नराम्रो सन्देश जाने भन्दै पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो दुस्साहस नगर्न सत्तारूढ दललाई चेतावनी दिएका छन्। सत्तामा गएदेखि आजसम्म कुनै राम्रो काम नगरेको र सबैभन्दा बदनाम हुने काम नगर्न पनि प्रचण्डले चेतावनी दिएका छन्।
विपक्षी दलका नेता।
एउटा महिला, आदिवासी जनजाति महिला, सामाजिक सेवा, बालबच्चाको हेरचाह गर्नेमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त गरेको महिला अहिले अनाहकमा हटाउने जो कोसिस गर्नुभएको छ, गलत छ। यो हामी यसको विरोधमा छौँ।
उहाँहरूले यो जो गर्न खोज्नु भएको छ त्यो आफैमा लोकतान्त्रिक होइन, आफैमा त्यो संसदीय अभ्यास होइन। यसर्थ उहाँहरूले यो गर्नुभयो भने फेरि पनि उहाँहरूले ठुलो एउटा धोका र एक खालको यो उहाँहरूको षड्यन्त्र चकनाचुर हुँदैछ।
दुई।
खै अब भन्नु त म त बिजी नै थिएँ, म हिजो पनि बिजी नै भएको हो। म अब राति कसैको अरूहरूले फोन गरिरहेको थिएँ।
हजुर। अनि जस्तो अब यसअघि पनि हजुरलाई हटाउने भनेर जुन अभियान चाल्नुभयो, रोकिया थियो, अहिले पनि फेरि त्यो अभियान सुरु गर्नुभयो। खास गरी राजनीतिक स्थायित्वको कुरा गर्छन्, दुई ठुला दल मिलेपछि राजनीतिक स्थायित्व हुन्छ भन्छन्, तर राजनीतिक स्थायित्व खास गरी सङ्ख्या पुगेन संवैधानिक परिषदमा भनेर तपाईँलाई हटाउने गरी तयारी सुरु गरेका छन्। यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
अब उहाँहरूको राजनीतिक स्वार्थ के छ त्यो मलाई थाहा भएन, तर उहाँ डेमोक्रेसीको लागि उहाँहरू दुवैजना ठुल्ठुला दलहरू लडेर आउनुभएको हो होइन। हामी पनि बच्चा पनि हेरेको छु, मेरो फ्यामिली ब्याकग्राउन्ड पनि त्यही ब्याकग्राउन्डबाट आएको।
हजुर
अब मलाई लाग्छ भने डेमोक्रेसी भनेको मेजोरिटी मात्रै होइन कि डेमोक्रेसी हरेक माइनोरिटी ग्रुपहरूको आवाजलाई चाहिँ आवाज सुनिनु पर्यो, उनीहरूको त आवाजलाई दबाउनु मिल्दैन कि डेमोक्रेसीमा।
हजुर हजुर।
उपेन्द्र तर्साउन र इन्दिरा हटाउन अदालतको प्रयोग। दर्शकवृन्द, अझ गम्भीर प्रश्न त नेपालको न्यायालयमाथि पनि उठेको छ। सत्ताधारीहरूले आफ्नो हठ पूरा गर्नका लागि केसम्म गर्छन् भन्ने नयाँ दृष्टान्त नेपालको राजनीति र नेपालको अदालतले देखाएको रवैयाबाट फेरि एकपटक प्रमाणित भएको छ। 19 वर्ष पुरानो गौर हत्याकाण्डको फाइल खोल्न अदालतले परमादेश दिनु, त्यसकै भोलिपल्ट इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउनका लागि सत्तारूढ दलले हस्ताक्षर गर्नु केवल संयोग मात्र होइन। अर्को शङ्कास्पद कुरा के छ भने यति बेला उपेन्द्र यादव सत्ता गठबन्धनमा छैनन्। उनले सरकारलाई दिएको समर्थन फिर्ता गरिसकेका छन्। तर तिनै उपेन्द्र यादवले एमाले काङ्ग्रेसले बोलाएको सत्ता गठबन्धनको बैठकमा आफ्ना प्रतिनिधि पठाएर उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउने कार्यमा सरिक हुने आशय देखाएका छन्। यसबाट के प्रष्ट हुन्छ भने एमाले काङ्ग्रेसले सर्वोच्च अदालतको प्रयोग गर्दै उपेन्द्र यादवलाई तर्साएर उपसभामुख इन्दिरा राणा मगर विरुद्ध महाअभियोग लगाउनका लागि दबाब दिइरहेका छन्। एक थान संवैधानिक परिषदको सदस्यका लागि बीपीको सिद्धान्तलाई लात हान्दै काङ्ग्रेस। दर्शकवृन्द, नेपाली काङ्ग्रेस भन्ने पार्टी यति बेला लोभी पापीहरूको संस्था जस्तो बनेको छ। कुनै समय लोकतन्त्र र प्रजातन्त्र स्थापनाका लागि महत्त्वपूर्ण भूमिका खेलेको नेपाली काङ्ग्रेस यति बेला लोभी पापीहरूको एउटा सङ्गठन जस्तो बनेको हो।
आफ्नो स्वार्थ पूर्तिका लागि नेपाली काङ्ग्रेसले जे पनि गर्न सक्छ भन्ने सन्देश पछिल्लो समय भएको गठबन्धन र सत्तारूढ दलले गरेका निर्णयबाट थप प्रष्ट भएको छ। भिजिट भिसा जस्तो जटिल प्रकरणमा मुछिएका आफ्ना गृहमन्त्री रमेश लेखकलाई बचाउने तर इन्दिरा राणा मगरले गरेको सामान्य त्रुटिलाई देखाएर गम्भीर प्रकृतिको महाअभियोगको प्रस्ताव अगाडि बढाउन खोज्नु आफैमा हास्यास्पद मात्र होइन, नेपाली काङ्ग्रेसको सिद्धान्तभन्दा निकै परको कुरा हो। शेखर कोइरालाले भने इन्दिरा राणा मगरलाई हटाउने पक्षमा छैन। दर्शकबिन, सत्तारूढ दल नेपाली काङ्ग्रेसले इन्दिरा राणा मगरलाई हटाउनका लागि हस्ताक्षर अभियान गरिरहँदा काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले भने हस्ताक्षर नगर्ने बताएका छन्। साथै उनले उपसभामुख इन्दिरा राणा मगरलाई फोन गर्दै नआत्तिन सुझाव समेत दिएका छन्। यस अगाडि पनि महाअभियोग लगाउने तयारी भइरहँदा शेखर कोइरालाले नै असहमति जनाएपछि अड्किएको थियो। यति बेला पनि शेखर कोइराला पक्षमा रहेका करिब 20 सांसदहरूले उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने निर्णयमा हस्ताक्षर गरेका छैनन्। आखिर को हुन् इन्दिरा राणा मगर? आउनुहोस् उनको पृष्ठभूमिबारे जानौँ। विक्रम सम्वत 2023 सालमा झापाको शान्तिनगरमा एक गरिब परिवारमा जन्मिएकी इन्दिरा राणा मगर आर्थिक अवस्था कमजोर भएका कारण उच्च शिक्षा अध्ययनमा निकै कठिनाई भोगेकी थिइन्। इन्दिरा राणा मगरले जसोतसो उच्च शिक्षा हासिल त गरिन्। उच्च शिक्षा हासिल गर्दादेखि नै उनले मानव सेवालाई पनि अगाडि बढाइन्। मानव सेवामा होमिएकी इन्दिरा राणा मगरले विशेष गरी जेलमा रहेका अभिभावकहरूको बालबच्चाको पालन पोषणमा प्रोत्साहन पुग्ने हेतुले पिपुल्स सर्भिस फोरम नामक संस्था स्थापना गरी त्यही संस्था मार्फत कैदी जीवन बिताइरहेका बाबा आमाका छोराछोरीहरूलाई प्राथमिक तहदेखि उच्च शिक्षासम्म पठन पाठन गराउनका लागि विशेष भूमिका खेलिन्। उनको यो महान कार्यलाई प्रशंसा गर्दै अन्तर्राष्ट्रिय पुरस्कारहरू प्रदान गरिएको छ, जसमा एसियाका हिरोहरू जस्ता प्रतिष्ठित सम्मान पनि समावेश छन्।
मैले 2000 भन्दा बढी बच्चाहरू हुर्काइसकेँ।
2000।
एजुकेसन प्रोग्रामहरूसँग काउन्ट गर्ने हो भने त हामीले डे केयर खोलेको, कम्युनिटीमा हेल्प गरेको हेर्ने हो भने त धेरै हजारौँ बच्चाहरू हामीले लाई चाहिँ एउटा शिक्षित गऱ्यौँ, एउटा मौका दियौँ, अवसर दियौँ। सानो सानो बच्चा मैले नि हुर्काएको छु, बिहान देख्नुभयो होला, उनीहरू सबैले आमा भन्छ, उनीहरू मैसँग बस्न सुत्न खोज्छ, किनभने उनीहरूको बाउसँग चाहिँ बाउ हो भनेर कलहरू गर्छ। कोही बेला भेटेको बेला रमाउने त्यतिकै उसलाई फेरि एउटा स्थायित्व माया त मैबाट खोज्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएदेखि नै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएकी इन्दिरा राणा मगरलाई राष्ट्रिय स्वतन्त्र पार्टीले समानुपातिक सांसद बनाउँदै प्रतिनिधि सभाको उपसभामुख बनाएको थियो। तर तिनै उपसभामुख इन्दिरा राणा मगरलाई हटाउनका लागि यतिबेला सत्ता गठबन्धन दल नेकपा एमाले र नेपाली काङ्ग्रेसले निकै ठूलो कसरत गरिरहेका छन्। इन्दिरा राणा मगरलाई हटाउन खोज्ने एमाले काङ्ग्रेसको यो प्रयासलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के काङ्ग्रेसलाई एक पद संवैधानिक परिषदको सदस्य दिनकै लागि यो टिकडमबाजी गरिएको हो? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला।